जिल्ला विकास समितिमा प्रतिनिधित्व गरेका 32 दलका प्रतिनिधिलाई जिल्ला विकास समितिबाट कार्यान्वयन हुने 3 देखि 5 लाखसम्मका योजनामा आफ्नै पार्टीका कार्यकर्तालाई उपभोक्ता समितिका अध्यक्ष र कोषाध्यक्ष बनाई दलीय भागबण्डा गरेर बजेट दुरुपयोग गरेका छन्। स्थानीय निकाय स्रोत परिचालन तथा व्यवस्थापन कार्यविधि 2069मा उपभोक्ता समिति गठन गर्दा कुनै पनि राजनीतिक दलका प्रतिनिधि सहभागी गराउन नहुने प्रावधान छ। सरकारले दलका नेता र उनीहरूका नातागोता उपभोक्ता समितिमा बस्न नपाइने प्रावधान सहितको परिपत्र गरेको छ। तर जिल्ला विकास समिति महोत्तरीले सो परिपत्रको व्यवस्था गर्दै 32 दलका कार्यकर्तालाई उपभोक्ता समितिको अध्यक्ष र कोषाध्यक्ष बनाएर योजना बाँडफाँड गरेको छ। महोत्तरीमा विकास निर्माणका काममा दलहरूले सर्वदलीय समिति बनाए पनि नेतृत्वमा भने भागबण्डा हुने गरेको छ। साना ठुला सबै खाले आयोजना दलका नेताले बाँडफाँड गरेका छन्। आयोजनाको रकम आफू खुसी परिचालन गर्न सजिलो हुने गरी संयोजक बनेकै दलबाट कोषाध्यक्ष र सचिव बनाउने चलन बसालिएको छ। जिल्ला विकास समितिबाट सञ्चालित सामुदायिक सिँचाइ, ग्रामीण सडक र शान्तिका लागि विकास कार्यक्रम लगायत 4 दर्जन योजना सम्पन्न गर्न उपभोक्ता समिति गठन भएका छन्। जिल्ला विकास समितिले चालु आर्थिक वर्षमा उपभोक्ता समिति मार्फत 12 करोड रुपियाँ विकास बजेट खर्च गर्दैछ।